हामी चाहिँ त्यही चुनौतीमा उभिनुपर्छ, किनभने विश्वासको अर्को नाम चाहिँ जोखिम हो। तपाईँलाई थाहा छ, आँधी र तुफान आउँदाखेरि नि पत्ताहरू हल्लिएर झर्छ, तर रुख चाहिँ पत्ताहरूले कतिको बलियो छ भन्ने अर्थ लाग्दैन, ऊ चाहिँ जराले हो। अनि आँधी र तुफानले कहिले पनि पत्ता कतिको बलियो छ भनेर चेक गर्न आउँदैन, तर जरा कतिको बलियो छ भनेर चेक गर्न आउँछ। अनि त्यही भएर आँधी र तुफान आउँदाखेरि कति झ्याम्मा रुख भन्नेले फरकै पार्दैन, कति जरा गाडिएको छ भन्ने कुराले फरक पार्छ। अनि तपाईँको जीवनमा चुनौती आउँदैछ, सङ्घर्ष आउँदैछ, परिस्थिति आउँदैछ, रोग व्यथा कष्ट सबै आउँदैछ, त्यो तपाईँको पत्ता झार्नुको लागि होइन, तपाईँको जरालाई बलियो बनाउनुको लागि हो। अनि दुई चारवटा पत्ता झऱ्यो भन्दैमा चिन्ता नगर्नु, तपाईँको जरा अझै बलियो हुँदैछ। खास भन्यो भने नि विश्वास चाहिँ आत्मा हो, स्पिरिट हो, फेथ चाहिँ आत्मा हो। यस कारणले हाम्रो विश्वास चाहिँ जिउँदो हुनुपर्छ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हाम्रो परमेश्वरले जिउँदो हुनुपर्छ। मान्छेहरू बरु मलाई पागल भन्नुहोस्, तर म मेरो विश्वासमा अडिग छु। अनि तपाईँलाई याद छ, संसार उथल पुथल गर्ने मान्छेहरू त्यही पागलहरू हो, जसले पागल सरी परमेश्वरमा विश्वास गरे। मुक्ति पाउँदै गर्दाखेरि अनुग्रह परमेश्वरको हात हो, जहाँबाट उहाँले दिनुहुन्छ। विश्वास हाम्रो हात हो, जहाँबाट हामी लिन्छौँ। परमेश्वर हरेक कुरा तपाईँ र मलाई दिनु तयारी हुनुहुन्छ, तर विश्वास पो छ कि छैन तपाईँ र मसँग, जहाँ कि हामी लिनु तयारी छौँ। त्यही भएर बिना विश्वास विश्वासी जीवन जिउनु असम्भव छ। यसकारण पनि तपाईँ र मलाई विश्वास चाहिन्छ।